हेलो मेरो प्यारो मान्छेहरू, यदि तपाईँलाई चाहिँ जिन्दगीमा कसैले फरक किसिमको व्यवहार गर्यो, म त्यो व्यवहारको बदला लिन्छु र अनि खुसी हुन्छु भन्ने सोचिराख्नु भएको छ भने तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, त्यसैले ठिक ठाउँमा हुनुहुन्छ है त। यदि जिन्दगीमा कसैले खराब व्यवहार गर्यो र अब त्यसको लागि चाहिँ म त्योसँग बदला लिन्छु भन्ने सोचमा हुनुहुन्छ भने आजदेखि त्यो कुरा छोडिदिनुहोस्। त्यो मान्छेलाई आजकै दिनबाट जिन्दगीभरको लागि एक्सक्युज दिइदिनुहोस् क्या। किनभने जिन्दगीमा बदला लिएर प्राप्त हुने खुसीभन्दा यो माफ दिएर प्राप्त हुने खुसीको हाइट धेरै माथि छ क्या। त्यसैले तपाईँ बदला लिएर क्षणिक त खुसी हुनुहुन्छ होला, तर माफ गरेपछि तपाईँ जिन्दगीभरि खुसी हुनुहुन्छ र तपाईँले माफ गरेको मान्छे पनि जिन्दगीभरि खुसी हुन्छ। त्यसैले आफू पनि खुसी हुन चाहनुहुन्छ र अरूलाई पनि खुसी बनाउन चाहनुहुन्छ भने बदला होइन, माफ गरिदिनुहोस् है त।